बिहिबार प्रतिनिधि सभाको बैठक बस्यो। बैठकको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले आआफ्नो धारणा पनि राखे। विशेष गरी प्रतिपक्षी दलका सांसदहरूले सरकारको गतिविधिका बारेमा आज पनि कडा शब्दमा आलोचना गर्दै जवाफ माग गरेका छन्। सांसदहरूले पुरातात्विक महत्त्वका संरचना पुनर्निर्माणका लागि भन्दै सङ्कलित रकमबारे सदनलाई जानकारी गराउन माग गरेका छन्। सांसद मिनेन्द्र रिजालले भूकम्पपछिको पुनर्निर्माणका लागि दूरसञ्चार सेवामा थप 1% शुल्क सङ्कलन गरी पठाएको रकमबारे सरकारको जवाफ माग गरेका छन्। भूकम्पपछिको पुनर्निर्माणका लागि भन्दै नेपाल टेलिकमले 92 करोड र एनसेलले 97 करोड सहित 2 अर्ब 50 करोड भन्दा बढी रकम सरकारलाई बुझाएको भन्दै पुरातात्विक महत्त्वको संरचना पुनर्निर्माणका लागि भनी उठाएको पैसा कहाँ छ भनी प्रश्न गरे।
नेपाल टेलिकमले मात्रै पहिलो वर्ष 26 करोड, त्यसपछि 29 करोड, अनि 29 करोड, अनि 7 करोड, जम्मा 92 करोड। एनसेलले यस्तै मलाई अनुमान छ 97 करोड जति बुझायो। यसरी दुईटा टेलिकमले 190 करोड बुझाएको छ। त्यस्तै अरू पनि दूरसञ्चार सेवा प्रदायकलाई जोड्ने भने 2 अरब 50 करोडभन्दा बढी छ। त्यही बेला अर्को निर्णय पनि गरेका थियौँ कि नेपाल टेलिकमले धरहरा पुनर्निर्माणको लागि खर्च गर्न तयार छ भनेर। अहिलेसम्म त्यो निर्णय कार्यान्वयन भएन। यो 2 अरब 50 करोडभन्दा बढीको पैसा कहाँ छ? नारामा त खुब मेरो धरहरा मै बनाउँछु भनेर खुब डङ्का हाँकिया छ। पुरातात्विक महत्त्वका भवनहरू निर्माण गर्ने बनाइएको पैसा त्यो कता पुग्यो? अर्थमन्त्रीज्यूको सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
सांसद राजेन्द्र केसीले पनि तत्कालीन अर्थमन्त्री रामशरण महतले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2072-73 को बजेटमा भूकम्पले क्षति पुर्याएको ऐतिहासिक पुरातात्विक महत्त्वका मठ मन्दिरको क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्नका लागि हाम्रो धरोहर हाम्रो दायित्व अभियान सञ्चालन गर्ने र राष्ट्रिय पुनर्निर्माणका कोष अन्तर्गत छुट्टै कोष निर्माण गरी दूरसञ्चार संस्थानबाट सङ्कलित 1% रकम जम्मा गर्ने र पुनर्निर्माणमा लगाउने भन्ने विषयबारे सरकारको ध्यानाकर्षण गराए। उनले सो कोषको अझै पनि व्यवस्था नभएको भन्दै यसबारे सदनलाई जानकारी गराउन सरकारलाई आग्रह गरे।
भूकम्पले क्षति पुर्याएको ऐतिहासिक सम्पदा, मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च जस्ता संरचना पुनर्निर्माण गर्नका लागि हाम्रो धरोहर हाम्रो दायित्व अभियान सञ्चालन गर्ने र राष्ट्रिय पुनर्निर्माण कोष अन्तर्गत छुट्टै सम्पदा कोषको व्यवस्था गरी स्वदेशी तथा विदेशमा रहेका नेपाली मार्फत रकम जम्मा गर्ने र आम नेपालीको अपनत्व बढाउन दूरसञ्चार संस्थानबाट 1% थप गरी उक्त कोषमा रकम जम्मा गर्ने भनेकोमा हालसम्म सरकार मौन छ र कोषको व्यवस्था पनि भएको छैन र यो सम्बन्धमा सरकार के गरिरहेको छ जानकारी चाहियो सभामुख महोदय।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले पनि माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम तत्काल अघि बढाउन सरकारसँग माग गरेका छन्। नेता रावलले आयोजना विकास सम्झौता अनुसार भारतीय कम्पनी जीएमआरले सो आयोजनाको काम अघि नबढाउँदा पनि कुनै कदम चाल्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरे। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै रावलले जीएमआर कम्पनीले सो आयोजनाको काम अघि बढाउन ठेक्का पाए पनि सो सम्झौता अनुसार काम गराउने काम सरकार गैरजिम्मेवार बनेको आरोप लगाएका छन्।
राष्ट्रिय हितको संवेदनशील विषयमा आफैले गरेको सम्झौतामा समेत सरकार नअड्ने हो भने राज्य र सरकारको अस्तित्व र गरिमा कसले बचाइदिने? यसरी लम्पसार परेर के देश र जनताको हित सुरक्षा र उन्नति गर्न सकिन्छ? उत्तर नकारात्मक मात्र हुन्छ।
सत्तापक्षीय सांसदहरूले अक्सर सरकारको कामको आलोचना गरेको पाइँदैन, तर नेकपाका नेता समेत रहेका भीम रावलले सरकारको गलत कार्यको संसदमा आलोचना गर्दै सच्चिन आग्रह गर्दै आइरहेका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता रावलले जीएमआर कम्पनीसँग गरिएको सम्झौता अनुसार सो आयोजनाको वित्तीय व्यवस्थापन गर्न ढिलाइ गरेकोमा पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। 900 मेगावाट क्षमताको सो जलविद्युत आयोजनाको कामलाई अघि बढाउन जीएमआर कम्पनीसँग 2071 साल असोज 3 गते गरिएको सम्झौता कार्यान्वयनमा नआएपछि सत्तारूढ नेकपाका नेता रावलले असन्तुष्टि जनाएका हुन्।